विशेष गरेर क्याब पार्टीका केही साथीहरूले भिजिलेन्स डिपार्टमेन्टलाई नै टार्गेट गर्नुको पछाडि के कारण छ र भिजिलेन्स डिपार्टमेन्ट उहाँहरूको आँखाको कसिङ्गार हुनु र भिजिलेन्स डिपार्टमेन्टमा एउटा डिभिजनल इन्जिनियरको एउटा टेक्निकल यस्तो पोस्ट छ जो हामी आएर बनाएको होइन, अगाडिदेखि नै थियो, जहाँ टेक्निकल पर्सन रिटायर पर्सनले त्यहाँनिर एपोइन्टमेन्ट पाउने अनि भिजिलेन्स डिपार्टमेन्टमा केस इन्भेस्टिगेसन गर्ने, चार्जसिट गर्ने पुलिस अफसरहरू हुन्छन्। तर भिजिलेन्स केसेसहरू चाहिँ टेक्निकल कुराहरूको पनि भएको, इन्जिनियरिङ लाइनको पनि भएको कारणले गर्दा पुलिस त्यसको एक्सपर्ट्स होइन, पुलिसले त्यो छानबिन गर्न सक्दैन तपाईँको इन्जिनियरिङ कुराहरू, टेक्निकल कुराहरू। त्यस कारणले गर्दा अलरेडी एउटा डिभिजनल इन्जिनियरको पोस्ट थियो जहाँ तर एसडिएफ गभर्मेन्टले कहिले पनि त्यो पोस्टलाई फुलफिल गरेन, किनभने उहाँहरूले जेन्युन भिजिलेन्स केस कहिले पनि गरेन, पोलिटिकल केसेस मात्रै गर्यो। अनि पोलिटिकल केसेस गर्दा एक्सपर्ट चाहिँदैन, पोलिटिकल मोटिभेटेड पर्सनहरू मात्रै चाहिन्छ। त्यसैले गर्दा 2019सम्म एसडिएफ पार्टीले भिजिलेन्समा केवल पोलिटिकल मोटिभेटेड अफसर्सहरू मात्र राख्यो। तर हाम्रो सरकार आएपछि होइन, यसले त पोलिटिकल मोटिभेटेड होइन, तर यहाँ त एक्सपर्टिसहरू चाहिँदो रहेछ भनेर डिभिजनल इन्जिनियर पोस्टमा जो अलरेडी क्रिएटेड थियो तर भ्याकेन्ट थियो, हामीले एकजना डिभिजनल इन्जिनियर जो रिटायरको लागि रिजर्भ हो, हामीले एउटा रिटायर राख्यौँ त्यहाँ। त्यसको बादमा किन अचानक तपाईँको अपोजिसन पार्टीलाई भिजिलेन्स टार्गेट भयो त? यसको गम्भीर कुरा छ, गम्भीर कुरा छ। For the first time in the history of Sikkim, बितेको मे महिनाको सेकेन्ड अनि थर्ड विकमा, हेर्नुहोस् है, मे यही सालको 2025 को मे महिनाको सेकेन्ड एन्ड थर्ड विकमा सिक्किमबाट जम्मा 28 जनाको पुलिस अफिसर्सहरू सपोर्टेड बाई टेक्निकल अनि इन्जिनियरिङ स्टाफ्स एक्सपर्ट्स सिक्किमदेखि बाहिर लगभग 5वटादेखि 6वटा लोकेसनमा भिजिलेन्स रेड भयो। हेर्नुहोस् है, भिजिलेन्स रेड भयो, फर्स्ट टाइम भएको। अनि त्यहाँ यो पोलिटिकल केसेस थिएन, एसकेएमको विरोध गर्यो, एसकेएमको सरकारको विरोध गर्यो, मन्त्रीलाई गाली गर्यो, मुख्यमन्त्रीलाई गाली गर्यो भनेर होइन। तर 2019 सालभन्दा अगाडि, हाम्रो गभर्मेन्ट आउनुभन्दा अगाडि जो सिक्किमको पावर प्रोजेक्टहरूमा घोटाला होइन, महा घोटाला भयो, त्यो केसेसहरूको जाँचमा, इन्भेस्टिगेसनमा राज्यदेखि बाहिरको इन्स्टिट्युसनहरूको, राज्यदेखि बाहिरको अफिसेसहरूको अथवा इन्डिभिजुअलहरूको पनि इन्भल्भमेन्ट थाहा पाएपछि सिक्किम पुलिसको भिजिलेन्स डिपार्टमेन्टले 28 जनाको एउटा ठुलो टोलीले सिक्किमको तब सिक्किमदेखि बाहिर दिल्ली, हैदराबाद, विशाखापट्टनम, सिलिगुडीमा रेड गर्यो। यो सिक्किम हिस्ट्रीमा फर्स्ट टाइम भएको है। यो पोलिटिकल मोटिभेटेड केस होइन, यो चाहिँ तर जेन्युन करप्सनको जाँच गर्नको निम्ति सिक्किम सरकारले बोल्ड अनि कडा स्टेप लियो, जो चाहिँ सिक्किमेको फेभरमा हो, जो चाहिँ सिक्किमेको हितमा हो। अनि तपाईँलाई आज यो कुरा बुझ्नुपर्छ, जुन दिनदेखि भिजिलेन्सले गएर सिक्किम बाहिर यसरी रेड गर्नु थाल्यो करप्सनको केसेसमा, तब क्याब पार्टी अटालियो। यहाँनिर तपाईँको यता भिजिलेन्सलाई रेड हुनु राज्य बाहिर अनि यता क्याब पार्टी अतालिएर भिजिलेन्सलाई टार्गेट गर्नुमा काहीँ न काहीँ तालमेल छ, काहीँ न काहीँ। र हामीलाई आज डाउट छ, जो भोलिको दिनमा भिजिलेन्सले प्रुफ गरेर कोर्टमा पनि लानेछ, पक्का लानेछ, जनताले पनि बुझ्नुपर्नेछ। किनभने आज क्याब पार्टीको अध्यक्ष र जुन क्याब पार्टीको अध्यक्षको निर्देशनमा केही साथीहरू कराउनु हुँदैछ, कुरै नबुझे उहाँहरू बलिको बकरा हुँदैछ, बलिको बकरा हुँदैछ। र उहाँहरूको यो काण्डले गर्दा अनि यता भिजिलेन्स डिपार्टमेन्टको इन्भेस्टिगेसनको क्लु हेर्दा, अब इन्भेस्टिगेसनको रिपोर्ट हामीले यहाँनिर पब्लिक डोमेनमा ल्याउने अधिकार we are not authorise, त्यो समयमा कोर्टमा पुग्छ र कोर्टबाट तपाईँले पाउनुहुन्छ, त्यो पाउनुहुन्छ, समयमा पाउँछै पाउँछ, पाउँछै पाउँछ। तर अहिले जुन भिजिलेन्स डिपार्टमेन्टको इन्भेस्टिगेसनको सुरुवाती पन्नाहरू छ र क्लुजहरू छ अनि यता क्याब पार्टी अतालिएको अवस्था छ, कहीँ न कहीँ 2025 2019 सालभन्दा अगाडि भएको करप्सन्सहरूमा क्याब पार्टीको नाइकेको हात हुन सक्छ। दिल्लीमा भइरहेको तपाईँको भिजिलेन्स रेड, हैदराबादमा भइरहेको, विशाखापट्टनममा भइरहेको अनि सिलिगुडीमा भइरहेको भिजिलेन्सले गरेको मे सेकेन्ड विकदेखि सुरु गरेको जो अहिले पनि जारी छ विभिन्न ठाउँहरूमा, भर्खरै मात्र पनि राज्य बाहिर 4-5 दिन अगाडि मात्र पनि राज्य बाहिर जो बादमा तपाईँलाई भिजिलेन्स डिपार्टमेन्टबाट आउनेछ पनि रेड भयो। र यो रेडहरू हुँदा क्याब पार्टी अतालियो। अतालिनुको पछाडि के रहस्य छ? के रहस्य छ? कतै क्याब पार्टीको टाउकीहरू आफै 2019मा इन्भल्भ भएको त छैन कतै यो भिजिलेन्स पार्टी भिजिलेन्सले गरिरहेको अहिले इन्भेस्टिगेसनहरूमा? यस कारणले गर्दा उनीहरूले आज भिजिलेन्सलाई टार्गेट गरिरहेको छ।
उहाँले सुरुमै कुरा गर्नु हुँदै थियो भिजिलेन्सको रेड विभिन्न ठाउँहरूमा, विशेष गरेर स्टेटभित्र र स्टेट बाहिर विभिन्न ठाउँमा भिजिलेन्स रेड भएको कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टी आत्तिएर भिजिलेन्समाथि आइलागेको हो, जाइलागेको हो भनेर भनिरहनु भएको छ। यो उहाँको जुन बयान छ, उहाँको जुन वक्तव्य छ, यो एकदमै बेबुनियाद हो। र म तपाईँलाई प्रथममै भन्न चाहन्छु, यदि सिटिजन एक्सन पार्टीमा इन्भल्भ भएका विभिन्न नेता तथा नेतृगणहरूमा र विशेष गरेर पार्टी अध्यक्षसम्ममा यदि कसैले पनि समाजमा कुनै पनि प्रकारको भ्रष्टाचार गरेको छ, विगतमा राजनीतिमा रहँदा कुनै पनि प्रकारको गल्ती गरेको छ र काहीँ पनि कुनै पनि प्रकारको अपराध गरेको छ भने तपाईहरू सरकारमा हुनुहुन्छ, तपाईहरूसँग सत्ता छ, शक्ति छ, पुलिस छ, भिजिलेन्स छ र सबै कुरा छ, होम डिपार्टमेन्ट छ र भारत सरकारसँग तपाईहरू समन्वयतामा काम गरिरहनु भएको छ। म यो सिटिजन एक्सन पार्टीको तर्फबाट तपाईहरूलाई ओपन च्यालेन्ज गर्न चाहन्छु, यदि हाम्रो पार्टीमा भएको कुनै पनि नेता लगायत अध्यक्षले कुनै पनि गल्ती गरेको छ भने तपाई देशको सबभन्दा सर्वश्रेष्ठ जाँच एजेन्सीलाई लगाउनुहोस् अथवा कुनै पनि हाइकोर्टको जस्टिसको नेतृत्वमा एउटा जाँच समिति गठन गर्नुहोस् अथवा राज्यको भिजिलेन्सलाई परिचालित गरेर जाँच गर्नुहोस् र कुनै पनि नेतामाथि कुनै पनि गल्ती पाउनुहुन्छ तपाईँले र हाम्रो नेतामाथि कुनै पनि प्रकारको तपाईँले गल्ती गरेको पूर्वमा रेकर्ड पाउनुहुन्छ भने उहाँले बारम्बार भनिसकेको छ, सक्नु भएको छ कि यदि म गलत छु भने म राजनीति गर्न लागेको छुइनँ, म आफै छोड्छु भन्नुभएको छ। र तपाईँहरू सत्तामा हुनुहुन्छ र तपाईँहरूलाई मेरो यो ओपन च्यालेन्ज हो, तपाईँहरू हाम्रो अध्यक्षमाथि जुनै पनि प्रकारको जाँच समिति गठन गरेर उहाँमाथि जाँच गराउनुहोस् र तपाईँहरूलाई मेरो ओपन च्यालेन्ज हो। हामी पनि हेर्नेछौँ तपाईँहरूकोमा कतिको दम रहेछ भनेर। तपाईँहरू सरकारमा हुनुहुन्छ। अर्को कुरा हिंसाको कुरा, हिंसा हिजो मात्र भएको होइन, तपाईँहरूको सरकार आएदेखि र विशेष गरेर तपाईँहरूको सरकारले अक्षय सचदेवलाई सिक्किमको डीजीपी बनाएदेखि यता विभिन्न रूपमा सिक्किमका विभिन्न ठाउँहरूमा विपक्षी पार्टीका कार्यकर्ताहरूमाथि, आम नागरिकहरूमाथि, एक्टिभिस्टहरूमाथि विभिन्न खालको प्राणघातक हमला भइरहेको छ र यो हमलाहरू गर्नेहरूमा धेरै अपराधीहरू अहिले खुलेआम घुमिरहेका छन् र कुनै पनि आपराधिक घटनामाथि राम्रोसँगले न्यायिक जाँचहरू भएको छैन र कसैलाई पनि राम्रोसँगले हिरासतमा लिएको छैन र अपराधीहरू खुलेआम हिँडिरहने र अपराध गरिरहने छुट यो तपाईँहरूको व्यवस्थाले प्रदान गरिरहेको छ। र तपाईँहरूको व्यवस्थामा साँच्चीकै पारदर्शिता छ, सत्यता छ र साँच्चीकै आँट छ भने तपाईँहरू यी अपराधीहरूलाई समातेर देखाउनुहोस् र समातेर जाँचको दायराभित्र लिनुहोस् र कसले अराएको रहेछ तीबाट दुधको दुध र पानीको पानी छुटिनेछ।